नेपाल राष्ट्र बैंकलाई बैंकरहरूले कर्जा निक्षेप अनुपातको व्यवस्था खारेज गरी तरलतामा सहज अवस्था बनाउन सुझाव दिएका छन्। उद्योगी व्यवसायीहरूले भने बैंकहरूको चर्को ब्याजदरका कारण समस्या भएको भन्दै हस्तक्षेपकारी भूमिका निर्वाह गर्न राष्ट्र बैंकको ध्यानाकर्षण गराएका हुन्। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाका लागि सुझाव संकलन गर्ने क्रममा यस्तो सुझाव आएको हो। सुझाव संकलनका लागि राष्ट्र बैंकले आयोजना गरेको अन्तर्क्रियामा नेपाल बैंकर संघका अध्यक्ष, उद्योग परिसंघका अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष, वित्त कम्पनी संघका अध्यक्ष लगायतले दिएको सुझावमा सीसीडी खारेजी, पुनर्कर्जाका साथै ब्याजदरको विषयमा केन्द्रित रहेको थियो। बैंकहरूमा सम्पत्तिको दबाव बढिरहँदा पनि बैंकहरूले ऋण दिन नसकिरहेको र बैंकहरूको ब्याजदर घटेर 6 प्रतिशतमा आउन राष्ट्र बैंकले व्यवस्था गर्नुपर्ने भएको छ। सेयर बजारको मन्दीबारे सम्बोधन गर्दै सेयर कर्जा 65 प्रतिशतलाई 80 प्रतिशतसम्म पुर्याउनु पर्ने अन्तर्क्रिया कार्यक्रममा बताइएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष शेखर गोल्छाले पछिल्लो समय बैंक ब्याजदर र तरलता घटाउन जरुरी रहेको पनि बताउनुभयो।
अहिले जुन सरकारले एउटा उच्च आर्थिक वृद्धि दरको एउटा लक्ष्य लिएको छ, त्यसमा चाहिँ सबैभन्दा ठुलो दुईटा चुनौती एउटा इन्ट्रेस्ट रेट र अर्को चाहिँ तरलताको कमी रहेको छ। अब यसमा चाहिँ अब इन्ट्रेस्ट रेटमा हामीले हेऱ्यौँ, राष्ट्र ब्याङ्कले केही न केही इन्टरभिन पनि गरेको छ। बेस रेट क्यालकुलेट गर्ने जुन एउटा आरओए 0.75को जुन एउटा त्यसलाई पनि हटाएको छ, तर त्यसलाई चाहिँ सबै ब्याङ्क्सहरूले रिस्क प्रिमियममै जोडेका छन्। त्यसले गर्दाखेरि इन्ट्रेस्ट रेट घटेको छैन भन्ने हामीलाई फिल भएको छ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले अहिले व्यवहारमा 9 प्रतिशतमा रहेको पुनर्कर्जाको ब्याजदर 7 प्रतिशतमा झार्न राष्ट्र बैंकलाई सुझाव दिनुभएको छ। उहाँले नेपाली कम्पनी उद्योगहरूलाई विदेशका स्टक एक्सचेन्जमा सूचीकरण हुनका लागि बाटो खुल्ला गर्न पनि राष्ट्र बैंकलाई सुझाव दिनुभएको छ। करबाट संकलन हुने रकम अहिले सरकारी ट्रेजरीमा जम्मा भइरहेको सन्दर्भमा त्यसलाई पुनर्कर्जामा परिचालन गरी अहिलेको ब्याजदर नियन्त्रण हुने उहाँको सुझाव रहेको थियो।
ब्याङ्कहरू ठुला भए उनीहरूको लागि चाहिँ न्यूनतम रिटर्न निकाल्नलाई पनि उनीहरूको व्यवसाय वृद्धि हुन जरुरी छ। त्यस कारणले उनीहरूको लागि 3 अरब डलरको जुन अहिले कमी देखिएको छ त्यसको व्यवस्थापन कसरी गर्ने हो, विदेशी लगानी ल्याएर गर्ने हो कि विदेशबाट सोभरिन बन्डहरू जारी गरेर विदेशबाट पैसा ल्याउने हो कि या हामी नेपाली उद्योगीहरूलाई विदेशमा तपाईँहरूले बन्ड जारी गर्न या हामीलाई विदेशमा कम्तीमा पनि विदेशको फरेन स्टक एक्सचेन्जमा गएर रजिस्टर हुन दिनुहोस् न। हामीले यहाँभित्र त केही गर्नु पाएनौँ, कम्तीमा नेपाली कम्पनीहरूलाई विदेशमा गएर पैसा उठाउने चाहिँ अवसर दिनुहोस्।
कार्यक्रममा बैंकर एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले लङ टर्म बन्ड इस्युमा राष्ट्र बैंकले सपोर्ट गरेमा ब्याजदर स्थायित्वतिर जान मद्दत गर्नेमा जोड दिनुभयो। ढुङ्गानाले कर्जा निक्षेप अनुपातको विद्यमान व्यवस्था अल्पकाललाई खारेज गरी बजारमा रहेको 1.5 खर्ब रुपैयाँ नगदलाई बजारमा ल्याउने वातावरण बनाउनु पर्ने सुझाव दिनुभयो।
र हाम्रो माग चाहिँ के छ भने रिजर्भ बेस रिफाइनेन्सिङ भन्दा पनि मोनिटरी अथोरिटी भएको नाताले क्रेडिट क्रिएसन गरेर पनि रिफाइनेन्सिङ गरिदिनुपर्छ। र अहिलेको अवस्था इन्फ्लेसनमा त्यति ठुलो चाप नपरेको अवस्थामा यो उपयुक्त हुन्छ भनेर विगतदेखि नै माग गर्दै आएका छौँ। यो दुईटा चिज भइदियो भने अहिलेको ब्याज दरको लाई धेरै हदसम्म कम गर्न मिल्छ र अलिकति लङ टर्म बन्ड इस्युमा नेपाल राष्ट्र ब्याङ्कले अलिकति सपोर्टिभ रोल खेलिदियो भने त्यसले गर्दा ब्याजदर स्थायित्व अथवा फिक्स इन्ट्रेस्ट रेट रिज्युमतिर जान पनि सपोर्ट गर्छ भन्ने छ।
सल्लाह, सुझाव र समस्याहरूलाई मध्यावधि गर्दै समाधान गरिने कुरा कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बताउनु भएको थियो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर नघटाएपछि बजार ओह्रालो लाग्न पुगेको लगानीकर्ताको आरोप रहेको छ।